नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरी काठमाडौँ आउनु भएको छ। शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनु भएका राजदूत सिंहले सोमबारबाट कार्यभार सम्हाल्नुहुने भारतीय दूतावासले जानकारी दिएको छ। सोमबार नै राजदूत सिंहले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझाउने कार्यक्रम रहेको छ। राजदूत सिंह भारतीय कूटनैतिक सेवामा अनुभवी र परिपक्व मानिनुहुन्छ। वर्तमान राजदूत रणजित रे कार्यकाल पूरा गरी दिल्ली फर्किएपछि काठमाडौँको भारतीय राजदूतावास उपप्रमुख विनय कुमारले सम्हाल्दै आउनु भएको थियो। शनिबार काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ राजदूतलाई भारतीय दूतावासका कर्मचारीले विमानस्थलमा पुगी स्वागत गरेका थिए। सन् 1959 फेब्रुअरी 15मा नयाँ दिल्लीमा जन्मनुभएका पुरी बेल्जियमका लागि भारतको राजदूत रहनु भएको थियो। उहाँले दिल्ली विश्वविद्यालयको सेन्ट स्टेफन कलेजबाट अर्थशास्त्रमा बीए अनर्स गर्नुभएको थियो। संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले मुलुकमा भ्रष्टाचार र बेथिति चरम रूपमा बढेकाले यसको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले मुलुकमा सरकारको कारण भ्रष्टाचार र बेथिति चरम रूपमा बढेको समेत बताउनुभयो। उहाँले एमाले आफूहरूको स्थायी शत्रु नभएको र राजनीतिमा स्थायी शत्रु र मित्र नहुने स्पष्ट पार्दै एमालेसँगको सम्बन्ध सकारात्मक रहेको बताउनुभयो। यादवले सरकारले स्थानीय तहको निर्वाचन पहिले गर्न खोजेर संघीयता र गणतन्त्रलाई सका पार्न षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। यादवले संविधान संशोधन नगरी समस्याको समाधान हुन नसक्ने बताउँदै संशोधन मार्फत समाधान गर्ने हो भने कुनै पनि विषयलाई थाँती राख्न नहुने स्पष्ट पार्नुभयो।
पहिला गरिसकेका सम्झौताहरूलाई कार्यान्वयन नगर्ने, पहिलाका सम्झौताहरू कार्यान्वयन गरेको भए यो स्थिति आउने नै थिएन। त्यसकारणले चाहिँ के हो भन्दाखेरि सङ्घीय गठबन्धनले प्रस्तुत गरेको सरकार समक्ष 26 बुँदे प्रस्तावलाई त्यसलाई संविधानसँग सम्बन्धित लगायतका विषयलाई संविधान संशोधन गरेर कार्यान्वयन गरे हुन्छ। तथापि पनि वार्ताबाट हामी भाग्दैनौँ, वार्ता भइराखेको छ, पटक पटक वार्ता हुन्छ, निरर्थक वार्ता हुन्छ, सरकारको कुनै तयारी हुँदैन, दिन काट्ने मात्रै वार्ता हुन्छ र दुनियाँलाई देखाउने कि वार्ता गर्दैछौँ भनेर सार्थक रूपमा वार्ता भएकै छैन। मुख्य लडाइँ सीमाङ्कनको पनि हो, पहिचानको पनि हो। त्यसैलाई थाती राखेर कसरी समस्या समाधान हुन्छ त? सीमाङ्कनको समस्या हल नगरिकन मुलुकको राजनीतिक समस्या समाधान हुनै सक्दैन। होइन, सरकार भन्दा पनि हामी सरकारमा जाने र सरकार बनाउने खेलमा छैनौँ, तर विकल्प भन्ने कुरा चाहिँ के हो भने अहिलेको जुन मुलुकमा देखिएको छ भ्रष्टतन्त्र, लुटतन्त्र, यसको विकल्प त खोज्नु है। त्यो तर के हो भनेदेखि मुलुकको समस्या हल हुन्छ कि हुँदैन? मुलुकमा देखा परेका राजनीतिक द्वन्द्वहरू जो भविष्यमा भीषण रूप लिनेवाला छ त्यसको निरूपण हुन्छ कि हुँदैन? अहिले
गठबन्धनका संयोजक यादवले सरकारले मोर्चासँग गरेको सहमति कार्यान्वयन गरेको भए अहिले मुलुकमा यस्तो समस्या नै नआउने दावी गर्नुभयो। औद्योगिक व्यवसाय ऐन र विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐनका उद्देश्यहरू प्रभावकारी रूपले कार्यान्वयन गर्न चुनौती देखिएको छ। उक्त दुई ऐन तत्काल कार्यान्वयन नहुने देखिएपछि संसदीय समितिले बनेका ऐनहरू कार्यान्वयनमा ल्याई मुलुकका औद्योगिक वातावरण निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले मन्त्रालयसँग समन्वय गर्न पनि उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि उद्योग मन्त्रालयले बनाएको निर्देशिका कार्यान्वयनमा नआएको गुनासो उद्योगी व्यवसायीहरूले गरेका थिए। उद्योग सचिव शंकर प्रसाद कोइरालाले ऐन कार्यान्वयनका लागि उद्योग मन्त्रीको संयोजकत्वमा उच्च स्तरीय अनुगमन तथा समन्वय समिति गठन गरेकाले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
कामहरू भइरहेको छ भने अन्य सेज क्षेत्र जस्तो जुम्लामा भयो, लगायत विराटनगरमा भयो, अन्य क्षेत्रमा चाहिँ त्यो सेज विशेष आर्थिक क्षेत्र स्थापना गर्नेको लागि चाहिँ प्रक्रिया चाहिँ बढिसकेको छ। कतिपय ठाउँमा चाहिँ त्यो वन क्षेत्रको जग्गा परेको कारणले गर्दाखेरि वनको पनि अनुमति र सहमति दिनुपर्ने भएको हुनाले त्यो अनुमति र सहमति, विशेष वनको सहमतिको लागि पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै अस्ति भर्खर कहाँ कहाँ के के गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ हाई लेभलको माननीय उद्योग मन्त्रीज्यूको अध्यक्षतामा एउटा उच्च स्तरीय अनुगमन तथा समन्वय समिति।
यो लगानीसँग सम्बन्धित अनुगमन तथा समन्वय समिति गठन गरे।
सांसदहरूले भने औद्योगिक क्षेत्रको विस्तारका लागि आवश्यक ऐन कानूनको परिमार्जन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। औषधि व्यवसायीहरूले अनुगमनको नाममा व्यवसायीलाई त्रसित र आतंकित बनाउने काम सरकारी निकायबाट भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल औषधि व्यवसायी बागमती अञ्चलको तेस्रो वार्षिक साधारण सभामा व्यवसायीहरूले औषधि र औषधि व्यवसाय बुझ्दै नबुझेकाहरूबाट अनुगमन गरी दुःख दिने कार्य गरेको आरोप लगाएका हुन्। आफूहरूले व्यवसाय मात्रै नगरेर सेवा पनि गरेको दावी गर्दै सेवा प्रदायक व्यवसायको रूपमा सरकारले हेर्नुपर्ने माग पनि औषधि व्यवसायीले गरेका छन्।
अनुगमनको नाममा औषधि व्यवस्था विभाग, वाणिज्य अथवा औषधि व्यवस्था विभाग त हाम्रै विभाग हो र उहाँ त्यहाँ चाहिँ हाम्रा कुराहरू पनि राम्ररी बुझ्नु भएको छ, तर कुरै नबुझ्ने संस्थाहरूबाट पनि अनुगमनको रूपमा चाहिँ एउटा आतङ्क मचाउने किसिमले चाहिँ अनुगमनहरू भइरहेछ। के अरे दोकान दोकानबाट व्यवसायीलाई उठाएर लाने भइरहेछ। त्यसको हामीले विगतमा पनि घोर भर्त्सना गरेका छौँ। सम्बन्धित निकायमा गएर हामीले कुरा पनि गरिरहेको अवस्था छ र यो कुरामा राज्यले अलिकति हामी औषधि व्यवसायीहरूलाई चाहिँ हामीले जुन एउटा सेवाको रूपमा हाम्रो व्यवसाय मात्र नभएर एउटा सेवा पनि हामीले प्रदान गरिराखेका छौँ, त्यसलाई पनि हाम्रो मूल मर्मलाई पनि ध्यानमा राखेर आफ्ना कदमहरू अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। नाकाबन्दीको अवस्थामा पनि हामीले राज्यका कुनै पनि सडक नाकाहरू बन्द भएको अवस्थामा लाखौँ रुपियाँ तिरेर क्याप्सुल, ट्याब्लेट, लिक्विड जस्ता गरौँ सामानहरू पनि हामीले लाखौँ रुपियाँ तिरेर भारतबाट हामीले यहाँ आयात गरेका थियौँ र भारतबाट सिधै कुनै पनि भारतीय वायु सेवाहरूले हाम्रो सामान नबोक्दा पनि, नेपाली वायु सेवा कसैले पनि हाम्रो सामान नबोक्दाखेरि पनि त्यो सामान हामीले विदेशी वायु सेवाबाट यहाँबाट हङकङ, हङकङबाट काठमाडौँ भनेको मतलब त्यत्रो एयरलिफ्ट गरेर पनि हामीले औषधिको कहिले पनि सर्टेज गर्न दिएनौँ। र औषधि मात्रै एउटा यस्तो विषय थियो त्यति बेला कि जसमा कालोबजारी भएन। जुन प्रिन्टेड एमआरपी थियो त्यो प्रिन्टेड एमआरपीमै हामीले सर्वसुलभ तरिकाले हामीले हाम्रा बिरामीहरूलाई उपलब्ध गराएका थियौँ। भनेपछि हामीले कहिले पनि र औषधि मात्र एउटा यस्तो कारोबारको एउटा यस्तो सेगमेन्ट हो जहाँ चाहिँ हरेक कुराहरूमा पारदर्शिता छ। किनभने हाम्रो पहिला बाहिरबाट इम्पोर्ट गर्ने हो भने इम्पोर्ट हुन्छ, त्यसको सारा भन्सारका कागजातहरू हुन्छन्, प्रज्ञापन पत्रहरू हुन्छ। त्यसै अनुसारले हामीले हरेक तबकामा सर्टेन पर्सेन्टेजहरू कति मार्जिन लिने भन्ने पनि सबै फिक्स छ। र औषधि मात्रै एउटा यस्तो वस्तु हो जहाँ चाहिँ एमआरपी भन्दा 1 रुपियाँ पनि अथवा 5 पैसा पनि, 1 पैसा पनि हामीले बढी लिन सक्दैनौँ।
साधारण सभाले व्यवसायीहरूलाई एक ढिक्का बनाई सेवामूलक ढङ्गले व्यवसाय गर्न प्रेरित गर्ने नीति समेत निर्माण गरिने जनाएको छ। नेपाल आदिवासी जनजाति महासंघले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन जलाएका छन्। आदिवासी जनजातिको मर्म विपरीत आयोगको प्रतिवेदन आएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै प्रतिवेदन नै जलाएका हुन्। स्वायत्त राज्यको माग गर्दै आएको महासंघले आयोगको प्रतिवेदन कदापि स्वीकार्न नसकिने स्पष्ट पारेको छ। त्यस्तै राज्यको हरेक तहमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गर्न समेत महासंघले माग गरेको छ। विरोध प्रदर्शनमा सहभागीहरूले संविधान संशोधनबाट आफ्ना माग पूरा गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई अब फेरि प्रधानमन्त्री बन्ने इच्छा नभएको बताउनु भएको छ। प्राध्यापक डाक्टर भीष्मराज परसाईको जीवनी आफैलाई फर्केर हेर्दाको शनिबार काठमाडौँमा लोकार्पण गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले अब बन्ने सरकारले 10 वर्षभित्रमा देश परिवर्तन हुने गरी काम गर्ने दावी गर्नुभयो। ओलीले अब एमाले नेतृत्वमा सरकार बन्ने भन्दै त्यसले विकासमा फड्को मार्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री हुँदा योजना मात्र ल्याएर नहुने र त्यसका लागि बजेट आवश्यक हुने अनुभव रहेको भन्दै उहाँले बजेटका कारण कुनै पनि योजना रोकिन नहुने बताउनुभयो।
अब म नभए भए पनि, प्रधानमन्त्री म नभए पनि अहिले मैले भने जस्ता कामहरू गर्ने सरकार बन्छ त्यसमा। त्यो चाहिँ म यकिन गर्न सक्छु। र नेपालको भविष्य उज्यालो छ। हाम्रो कृषिलाई अलिकति यति उर्वर छ हाम्रो जमिन, सिँचाइका प्रबन्ध गरिदिने र आधुनिकीकरण गरिदिने, त्यसलाई व्यावसायिकीकरण गरिदिने, बाटाहरू, रेल गाडी, monorail, metro rail, cable car आदिको बन्दोबस्त गरिदिने। यो ठुलो कुरो छैन। र म प्रधानमन्त्री भएपछि मैले के थाहा पाएँ भने काम गर्न, विकास गर्न पैसाको कुनै कमी हुँदैन। मैले त्यही भएर गत वर्ष भने सायद पैसाको कमी कतै हुँदैन, कतै पैसाको कमी छैन भनेर भन्ने प्रधानमन्त्री सायद मै होला। त्यहाँले पैसाको कमी हुँदैन, के के विकास गर्नुपर्छ भन्नु पैसाको कमी हुँदैन। पैसा खर्च नगर्ने, गर्न नसक्ने, अर्को काम गर्ने जनशक्ति हामी कहाँ नहुने, हामी योजनाबद्ध ढङ्गले गर्दैनौँ काम। हामीलाई कति इन्जिनियर चाहिएको छ त्यसको हिसाब किताब छैन।
ओलीले नेपालमा कृषि लगायतका क्षेत्रमा निकै सम्भावना रहेको भन्दै त्यसलाई आधुनिकतातर्फ लैजानुपर्ने धारणा राख्नुभयो। परसाईद्वारा लिखित आफैलाई फर्केर हेर्दा नामक पुस्तक घोस्ट राइटिङ नेपालले प्रकाशनमा ल्याएको हो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।